सर अब यस्तो गरौँ, हामी कन्क्लुजनमा जाउँ, कन्क्लुजन साथीहरू, कन्क्लुजन पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहेँ होइन।
ठाउँमा आएर फेरि अर्को तार तान्ने, समाधानको बाटोमा लाग्दै लागेन।
र हाकिम साहब सुन्नु न, समस्या हामीले एकैचोटि 10वटा भन्न सक्छौँ, तपाईँले पनि भन्न सक्नुहुन्छ, हामीले भन्दा बढी समस्या तपाईँलाई थाहा छ, तपाईँ भन्न सक्नुहुन्छ हामीले भन्दा बढी समस्या के छ भन्ने कुरा होइन।
खानेपानीको अफिसमा त 3 चोटिसम्म त मिटिङमा मै पनि गएँ।
अब यो समाधानतिर जान पर्यो। अब तपाईँहरूलाई हामीले 7 दिनको समय दियौँ है, 7 दिनको समय, 7 दिन समयभित्र हजुरले गर्नुपर्ने तत्काल काम के हो भने कर्मचारी एक्स्ट्रा मगाउने, मगाएर दिएन
टेक्निकल र रेस्पोन्सिबल
मगाउनु त सर मलाई भोलि नै आइदिइहाल्छ कि
दिएन भने ग्रुपमा तपाईँहरूले पब्लिकलाई जानकारी गराउने, मैले सकिनँ दिएन तपाईँहरू जानुहोस् भन्ने, र तपाईँ हामीसँग डेलिगेसन त्यहाँ पनि जाने।
तपाईँले पब्लिकलाई हामीलाई जानकारी गराउनु,
नम्बर 1।
तपाईँ नै जानुभयो स्वयं।
नम्बर 2, तपाईँको 1/18 लत्रेका तारहरू, अहिले साथीहरू कुरा गरेको लत्रेका तारहरू पनि छन्, त्यसमा तुरुन्त तपाईँको चाहिँ डेवाला चाहिँ कर्मचारी या अरू कर्मचारीहरूलाई चाहिँ हायर गर्नुपर्छ, त्यो समस्याको समाधान गर्ने।
दाइ म बाहिर छु आज, अङ्कललाई बोलाउनु
अघि नै भने जस्तो अब विद्युत काट्न त छिटै जानुहुन्छ होइन, पैसा नतिरेपछि।
म बाहिर छु, अङ्कललाई बोलाउनु भन्नु, एकछिनमा आउँछु।
अब समस्याको समाधानको यहाँ खात छ होला, सयौँ हजारौँ छ होला होइन, त्यसमा चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ चासो लाउनु, तपाईँले गर्न सक्ने मिनिमम कामहरू तत्काल तपाईँले सुरु गर्नु पऱ्यो।
नम्बर चाहिँ पठाइदिनु है वाट्सएपमा।
एक हप्ताभित्रमा सुधार आउनु पऱ्यो, आजको भोलि हामी भन्दैनौँ, एक हप्ताभित्रमा सुधार आउनु पऱ्यो। होइन भने अब कस्तो खाले जनताको आवाज उठ्छ गैंडाकोटमा भने तपाईँको जनताले चाहिँ ट्याक्स तिरेर, एक्स्ट्रा पैसा तिरेर, पेनाल्टी तिरेर पनि विद्युतको लाइनको पैसा तिर्न बाध्य छन्। होइन भने कति घन्टा लाइन गएको छ त्यो घन्टा अनुसारको चाहिँ पैसा कन्भर्ट गरेर घटाउन पर्यो होइन।
क्षतिपूर्ति चाहियो अब हामीलाई त।
सुविधा दिइसकेपछि सुविधा पाएन भने, सुविधाको पैसा लिएको भने सुविधा दिन सकिएन भने त्यो अनुसारको घटाउने सिस्टमको सुरुवातको आवाज पनि यहाँ उठ्न सक्छ सर, अनि देशभरि आवाज जान सक्छ, किन आवाज सानो, देशभरि राम्रो आवाज फैलिन सक्छ होइन। त्यो कुरा पनि तपाईँले चाहिँ सम्बन्धित ठाउँमा त्यो जनताको चाहिँ आवाज चाहिँ यो छ भनेर चाहिँ भनिदिनु पर्यो होइन। र तपाईँले चाहिँ अरू बाँकी कुरामा समस्या पर्यो भने होइन पब्लिकसँग गुहार पनि माग्नु पर्यो कि होइन। हामीले यो कारणले हाम्रो कारणले पहल गरेको हो, तपाईँको प्रुभ हुनु पर्यो।
तपाईँको मात्र सुनवाई त भएन नि त।
फेरि हामीले पहल गर्दा गर्दा पनि भएन, मैले सकिनँ भनेर तपाईँले हात छडाएको भोलिपल्ट फेरि तपाईँको पब्लिकले राम्रोसँग चाहिँ तपाईँको चाहिँ होइन बौद्धिक लेभलबाटै त्यो डिस्कसन गरेर चाहिँ यो समस्याको समाधान निकाल्ने उपाय पनि छ है।
होइन, पब्लिकको सहयोग त लिइराखेको छु मैले, किनभने हामी कहाँ यो अफिसको गाडी आएको पनि 2-2.5 वर्ष मात्रै भयो। पहिला कर्मचारीकै मोटरसाइकलमा भर्याङ काँधमै बोकेर जबकि टेलिकमवालाहरू नेटवालाहरू गाडीमा सर्भिस दिन हिँड्ने, हामी चाहिँ हाम्रो प्राविधिकहरू चाहिँ भर्याङ काँधमै हालेर लगभग 1.5 वर्ष अगाडिसम्म तपाईँहरूलाई सर्भिस दिन हिँड्नु भएको। अनि पब्लिकलाई के कार्यालयलाई भनेको गाडी सम्भव थिएन। त्यस पछाडि स्थानीय तहको थ्रुबाट माथि चाहिँ ठाउँ ठाउँबाट फोन गरेर लगाएर हामीले गाडी चाहिँ पायौँ। भनेको पब्लिकको सहयोग लिएछौँ हामीले, पब्लिकले हामीलाई नसहयोग सहयोग गरेको छैन भन्नु
यो समस्या त के भयो सर भने अलिकति के हो भने हजुर कुरा सहमति छु, तर एक दुईवटा कुरा चाहिँ म आफैले भोग्या हुनाले र 1.5 वर्ष अगाडि हाम्रो भएको सहमति अनुसार तपाईँको चाहिँ त्यो पोल तान्ने चाहिँ त्यो डल्लो हुन्न सर, त्यो माटोको के हो त्यो घेरिङ जस्तो होइन, त्यसमा चाहिँ तपाईँको खाल्टो पर्यो, पानी पर्यो, पानी परेपछि त्यहाँबाट सर्ट भयो, सर्ट भएको कारणले लाइन गयो भन्नुभयो। अब सर्ट भएको कारणले लाइन गएको तपाईँलाई थाहा हुँदा हुँदै तपाईँहरू पब्लिकको दबाब भएपछि मात्र त्यो डल्ला फेरि काम भयो कि सर।
होइन नि सर, होइन होइन होइन, एकदमै होइन।
अनि हो, अनि भन्नु
त्यसमा तपाईँलाई कुनै तपाईँले नेटमा पनि रिसर्च गरेर हेर्न सक्नुहुन्छ, कति इन्सुलेटर भनेको इन्भिजिबल भनेको शिर र पानी पर्दाखेरि अथवा समय जाडोको समयमा शीत पर्दाखेरि जब त्यसमा मोइस्चर घोलिन्छ त्यसपछि यो टाइपको फल्ट हो भन्ने थाहा भयो, तर कहाँ कुन पोलमा भन्ने थाहा भएन कि सर।
त्यसो भने किन ढाँट्नु त्यो बेला तपाईँको त्यो पानी जमेको कारणले सर्ट हुन्छ तपाईँले भन्नुभयो, शीत पर्दा अथवा पानी पर्दा
हामी त धेरै सेक्सन यही सेक्सनमा हो भन्ने थाहा भयो, यही झपर्दी एरियातिरै हो भन्ने भयो, तर
अथवा त्यो नयाँ चिज गर्नु पर्यो।
हो यो टेक्निकल कुराहरू पनि सधैँ कर्मचारी त उहाँहरू मात्र
ठ्याक्कै यही पोलको। हजुर
उहाँ कति वर्ष फेर्न पर्ने?
रहनुहुन्न, फेर्नुपर्ने होइन। कति अब टेक्निकल कुराहरू आइरहेछ, ट्याक्स नि बढिरहेछ, त्यो अनुसारले तपाईँले टेक्निकल कुराहरू पनि माग गर्दै जानुहोस् कि जुन कि तपाईँलाई कुन पोलमा कहाँनिर समस्या आएको भन्ने कुरा भर्खर कर्मचारीलाई सोध्न नपरोस् कि तपाईँले आफ्नो टेक्निकल टिमबाट
हजुर, त्यो त यस्तो छ, त्यो त त्यसरी त्यो केसमा चाहिँ प्र्याक्टिस पनि छैन नेपाल अधिराज्यभरि नै।
यस्तो छ सर, गर्नु पर्यो सर, गर्नु पर्यो, सुधार गर्नु।
गर्नु पर्यो। यहाँबाट चेन्ज गर्नु पर्यो कि नेपाल
जस्तो यो टेलिफोन
जस्तो
अधिराज्यभरि यो संस्थाबाट चेन्ज हुनु पर्यो कि तपाईँ यहाँ भएर बस्दै गर्दा हामी साथमा छौँ,
यो भन्दा जस्तो यो
ए हो,
त्यो कुराहरू
टेलिफोन
हामी त्यति नै
हेरेर पोजिटिभ कुराहरू
सुन्नु न, यो टेलिफोन एक वर्ष चल्छ, सुन्नु sir, for example यो तपाईँको
भनेर यही टिम टाइम निकालेर 1-2 घन्टा टाइम निकालेर यही टिम काउन्सिलिङ गरेर कुरा गरौँ न।
जाऊँ हो, जाउँ
टेलिफोन, यो टेलिफोन एक वर्ष चल्छ, ग्यारेन्टी वारेन्टी चाहिँ एक वर्ष छ भने यो एक वर्ष भयो भनिसकेपछि यसको अल्टरनेटिभ पाटो खोज्नु पऱ्यो कि।
हजुर।
हो
यो बिग्रिसकेपछि यो डिस्टर्बेन्स भएर अर्को किन्नपट्टि लाग्यो भने के हुन्छ, धोका हुन्छ होइन। यसको वारेन्टी ग्यारेन्टी पिरियड अब सकिन थालेको छ, जस्तै पुलहरूको हुन्छ नि त, यति वर्षपछि यो पुल जीर्ण हुन्छ, नारायणी पुल भत्केको छैन नि त, तर वैकल्पिक पुलहरूको बन्दैछ नि त, किनभने अब यसको ड्युरेसन सकिन थाल्यो।
अल्टरनेटिभ
अब त्यसो तपाईँले फेरेका इक्विपमेन्टहरू पनि हेल्थको पनि टाइम अफ पिरियड यति हो भन्ने कुरा पहिले जानकारी लिनु पऱ्यो नि सर।
15 वर्ष
अलिकति एडभान्स तरिकाले चलाउन, हामी यहीँबाट सुधार गरौँ कि सर, यहीँबाट सुधार गरौँ, देशभरि हुन्छ,
यहीँबाट गरौँ, देशभरि गरौँ। तपाईँलाई साथ सहयोग गर्ने कुरा पनि हामी गर्छौँ, तपाईँले काम कारबाही चाहिँ अगाडि बढाउँदै।
हामी गर्छौँ।